सामाजिक सुरक्षा कोष, सोसल सेक्युरिटी फन्ड नयाँ भ्याकेन्सी 2082-10-9 मा आइसकेको छ। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज म तपाईहरुलाई सामाजिक सुरक्षा कोषको IT अफिसरको र सहायक कम्प्युटर अपरेटरको जुन भ्याकेन्सी आएको छ त्यो भ्याकेन्सीको बारेमा डिटेल्समा जानकारी दिँदैछु। यो फर्म कसरी अप्लाई गर्ने, सिलेबस कहाँबाट हेर्ने, त्यस्तै गरी गएर उमेर हद कतिसम्मको छ, दस्तुर कति लाग्छ, त्यो सबै विषयमा म तपाईहरुलाई जानकारी गराउने नै छु। सबैभन्दा सुरुमा म IT अफिसरतिर जान चाहे। IT अफिसरको कुराकानी गर्नु पर्दाखेरि आजमा आदिवासी जनजातिमा चाहिँ IT officer एकजनाले अप्लाई गर्न सक्नुहुन्छ भनेर हामीले यहाँनिर बुझ्नु पर्यो। त्यस्तै गरी गएर कम्प्युटर अपरेटर भनेर हामीले सहायकमा देख्न सक्छौँ। यो सहायकको कुराकानी गर्नु पर्दाखेरि चाहिँ यसमा अर्को हामीले यसैमा गयौँ भने फोर्थ लेभलको सहायक कम्प्युटर अपरेटर भनेर देख्न सक्छौँ। यसको लागि चाहिँ एउटा सिट खोलिएको छ र यसमा मात्र मधेसीहरूले अप्लाई गर्न पाउने छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। IT अफिसरमा आजले र सहायक कम्प्युटर अपरेटरमा मधेसीले एक एक सिटमा यो भ्याकेन्सी खोलिएको छ। यो भ्याकेन्सी हामीले अप्लाई गर्दै जाँदाखेरि कहिलेसम्ममा गरिसक्नुपर्छ भन्दा 2082-10-29 सम्ममा यो भ्याकेन्सीमा अप्लाई गर्नुपर्छ। सिङ्गल दस्तुरमा हो भने, डबल दस्तुरमा हो भने तपाईहरुले 2082-11-7 सम्ममा चाहिँ डबल दस्तुरमा अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी गएर जुन चौथो लेभलको छ, चौथो लेभलको लागि चाहिँ तपाईहरुको 18 वर्ष उमेर पुरा भइसकेको, 35 ननागेको हुनु पर्यो। र अर्को सिक्स लेभलमा जुन खोलिएको छ त्यसको लागि चाहिँ 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो। सँगसँगै अब तपाईहरुले फोर्थ लेभलमा अप्लाई गर्दै गर्दाखेरि चाहिँ 400 रुपियाँ लाग्ने भयो र त्यस्तै गरी सिक्स लेभलमा अप्लाई गर्दै गर्दाखेरि चाहिँ 1000 रुपियाँ लाग्ने भयो। समावेशीको लागि हो भने चाहिँ एक्स्ट्रा हामीले 300 लाग्ने भयो सिक्स लेभलमा, भनेदेखि अर्को फोर्थ लेभलमा चाहिँ 150 लाग्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर यो अप्लाई कसरी गर्ने, कहाँबाट गर्ने, त्यसमा म अहिले आउँछु। अनि त्यस्तै गरी गएर यसको न्यूनतम योग्यतातिर जान्छु म। न्यूनतम योग्यताको कुराकानी गर्नु पर्दाखेरि यदि IT अफिसरमा दिँदै हुनुहुन्छ भने तपाईहरुले मास्टर्स डिग्री गरेको हुनु पर्यो। या मास्टर डिग्री गर्दाखेरि तपाईहरुले इन्जिनियरिङमा गर्नु भए पनि अनि त्यस्तै अरू IT, एमआइटी हुन सक्छ, एमई हुन सक्छ, सबैजनाले चाहिँ यसमा अप्लाई गर्न सक्नुहुन्छ। इन्जिनियरिङै गरेको हुनुपर्छ भन्ने छैन, मास्टर्स डिग्री आइटीमा गर्नु भएको साथीहरूले पनि यसमा अप्लाई गर्न सक्नुहुन्छ अफिसरको लागि। भने सहायक अपरेटरको लागि चाहिँ +2 पास भएको हुनु पर्यो कि डिप्लोमा गरेको हुनु पर्यो, उहाँहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ यो फोर्थ लेभलको लागि भनेर बुझ्नु पर्यो। अप्लाई चाहिँ कसरी गर्ने, कहाँबाट गर्ने भन्ने कुराकानीमा ssf.gov.np वेबसाइटमा जानु पर्यो। त्यस पछाडि पदपूर्ति भन्नेमा जानु पर्यो। अनलाइन एप्लिकेसन भन्ने छ, अनलाइन एप्लिकेसनमा जानुभयो भने यो इन्टरफेस देख्नुहुन्छ। अब तपाईहरुले कुन चाहिँ पदमा अप्लाई गर्ने हो त यहाँबाट चुज गर्न सक्नुहुन्छ। कम्प्युटर इन्जिनियरिङमा गर्ने हो भने यहाँ आवेदन दिनुहोस्मा जानु पर्यो। त्यस्तै कम्प्युटर इन्जिनियरिङ सहायक कम्प्युटर अपरेटरमा जाने हो भनेदेखि यहाँ आवेदन दिनुहोस्मा क्लिक गर्नु पर्यो। अब तपाईहरुलाई डिटेल्स यसको हेर्न मन लाग्यो भने विवरणमा गएर अघि मैले भनेका कुराहरू यहाँ पनि देख्न सक्नुहुन्छ सबै कुराहरू। र सँगसँगै तपाईहरुले यति गरिसके पछाडि यहाँनिरबाट गएर एउटा साइन अप फर्ममा जाने। साइन अप गर्ने भएपछि तपाईहरुलाई इमेल माग्छ, तपाईँको इमेलमा एउटा भेरिफिकेसन जान्छ र त्यही अनुसारले तपाईहरुलाई युजर नेम पासवर्ड त्यही इमेलमा आउँछ, त्यहाँबाट चाहिँ तपाईहरुले लगइन गरेर अप्लाई गर्न सक्नुहुन्छ यसमा अप्लाई गर्नको लागि। र तपाईहरुले मेन बिगार्न नहुने चिज भनेको समावेशीमा अप्लाई गर्दै गर्दाखेरि समावेशीको कागजात हामीलाई चाहिन्छ। त्यो कागज भएपछि मात्र तपाईहरुले यो पोस्टमा अप्लाई गर्न सक्नुहुन्छ। यसको हामीले तयारी कक्षाहरू पनि गराइराखेका हुन्छौँ। तयारी कक्षाहरूमा जोडिनको लागि तपाईहरुले DIT सोलुसनको भाइबर वाट्सएप नम्बर यहाँ देख्न सक्नुहुन्छ 9828117339 अथवा 9851025234 यो नम्बरको भाइबर वाट्सएप पनि छ, तपाईहरुले डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। यसमा तपाईहरुले एडमिसनको डिटेल्सहरू बुझ्न सक्नुहुन्छ। सिलेबस डाउनलोड गर्नको लागि तपाईहरुले DIT सोलुसनको वेबसाइट छ, DIT सोलुसनको वेबसाइटमा जानुभयो भने तपाईहरुले डाउनलोड सेसन्समा जानुभयो भने आफूलाई चाहिने जुनसुकै सिलेबसहरू यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, आवश्यकता पर्ने सिलेबसहरू। र सँगसँगै तपाईहरुले अझै यसको डिटेल्समा चाहियो भने हामीले ब्लग्सहरू पनि लेखिदिएको हुन्छौँ। र सँगसँगै तपाईहरुले यस्तो खालको आइटीको भ्याकेन्सीहरू कहिले आउँछ कहिले जान्छ थाहा हुँदैन, त्यसको लागि सधैँ अप टु डेट हुनको लागि, लोकसेवाको हरेक कुरामा अप टु डेट हुनको लागि, मोडल क्वेसन थाहा पाउनको लागि र प्रिभियस नाम निकालिसक्नु भएको साथीहरूको अनुभवहरू हेर्नको लागि DIT सोलुसनको युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ। तपाईहरुलाई केही क्वेरी छ भने भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र फेसबुकबाट जोडिनको लागि तपाईहरुले DIT सोलुसनलाई चाहिँ फेसबुकमा फलो गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरी गएर हामीले आइटीको कुराहरू प्र्याक्टिस गर्नको लागि हाम्रो छुट्टै एउटा ग्रुप पनि बनाइदिएको छौँ, त्यो ग्रुपमा पनि तपाईहरु जोडिन सक्नुहुन्छ। र मलाई व्यक्तिगत रूपमा तपाईहरुले सुदीप घिमिरे 365 बाट फलो पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजको म यो भिडियोबाट बिदाबारी हुन्छु। यसको सिलेबसको कुराकानी पनि तपाईहरुले युट्युबमा खोज्नुभयो भने मैले सिलेबस पनि राखिदिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। यति भन्दै आजको म यो भिडियोबाट बिदाबारी हुन्छु। हस्त, धन्यवाद।